सक्नुहुन्छ भने यसैमा झुन्डेर जानुहोस्, यसरी समातेर जानु है, नत्र पर्दैन।
होइन, त्यो ढुन्डु नै पर्दैन होला, ज्यानले पुरै तल।
डराउनु पर्दैन टेकेन्द्र।
बस्यो हुन्छ।
अँ
कुर्सीमा बसेको छु,
हो त्यो त कुर्सी नै हुन्छ क्या त्यहाँ।
ए ल,
बेल्टलाई जति सक्नुहुन्छ लोड दिनुहोस्, ठिक छ, नआत्तिनुहोस्, डराउनु पर्दैन।
अँ
सायद यो नेपालमा बनाएको थियो भने म आफै खेलाउन डराउँछु होला, नेपालमा नबनाए हुनाले मलाई डर लाग्छ, ठिक छ,
तुर्लुङ्गै झुन्डी हुन्छ होइन? तुर्लुङ्ग झुन्डी हुन्छ होइन?
तुर्लुमा भने
नआत्तिनुहोस्। र ल्यान्डिङ स्टेसन देखिरहनु भएको छ है, ल्यान्डिङ स्टेसनभन्दा एउटा ठुलो थोरै अगाडि चाहिँ एउटा ठुलो येलो कलरको स्क्वायर गेट छ, त्यहाँ चाहिँ हामीले ब्रेकिङ सिस्टम फिट गरेर राखेको छौँ है, जुन चाहिँ अटोमेटिक छ। त्यहाँ पुग्ने बित्तिकै अटोमेटिक ब्रेक लाग्छ, ब्रेक थोरै झर्का लागेको जस्तो हुन्छ, नआत्तिनु होला। उता हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूले एकदम सेफ ल्यान्डिङ गराउनुहुन्छ है। र यो प्लेटफर्म क्रस गरेर गइसकेपछि यो हातलाई एक नम्बरमा छोडिदिनुहोस् है, यो प्लेटफर्म क्रस गरेर गइसकेपछि। र क्यामेरालाई चाहिँ बिस्तारै थोरै दायाँ थोरै बायाँ थोरै माथि यसो हल्का तल गरेर बिस्तारै आनन्दले ठिक छ, बोलेको नि सुनिन्छ है।
अँ हेर है फेरि क्यामेरा उल्टो होला तिम्रो चाहिँ फेरि कराउने के के फेरि मनपर्छ नभन नि फेरि भिडियो फेरि अपलोड गर्ने।
अब त्यति भनिसकेपछि अब बुझिहाल्नुहुन्छ। अब के कसलाई साथीभाइहरू सम्झिन कसैलाई मन छ भने सम्झिन परेन, ठिक छ।
भिडियो फेसबुक हाल्दैन।
भोइस बन्द गर्छ त्यतिकै।
अँ त्यहाँबाट फोन गर्नुपर्ने होला नि त होइन?
गाडी पुगिसकेको रहेछ त हौ।
Welcome back to my YouTube channel.
फेरि जे पनि भनौँला नि फेरि। अस्ति एकचोटि एउटाले त्यो प्याराग्लाइडर चढ्दा एउटा नेवार भनेको थियो प्रचण्ड चोर मुजी के भने जस्तै होला नि फेरि। शेरबहादुर चोर मलाई कसले आउँछ यसलाई हान्न आइज भने जस्तै होला नि फेरि। तिमीलाई डर उहाँ रोडले पुगेपछि डर लाग्छ, त्यहाँबाट उता उसको पनि डर लाग्दैन, मस्त आनन्दले रिल्याक्स।
केही गर्नु भए
रिल्याक्सन।
डराउनु पर्ने कुरै
ए केही छैन, आँखा पुरै बन्द गर्ने जाने के पनि।
यो चाहिँ किन फरक हो र?
हजुर फरक होइन, त्यो हेभी वेटको लागि हो, त्यही भएर अलिकति त्यसको स्याग्नेस बढी छ
यो
मोटो छ नि त्यो, हेर न यो भन्दा है मोटो छ कि के हो।
म यो सुरुमा यसबाट गएको जस्तो लाग्छ म।
मोटाइमा त हो। कहाँनिर फेरि अर्को नि माथि चढिसक्यो। ल ल ल ल मैले पठाइदिएँ। कति छ हजुरको वेट?
मेरो यस्तै
हजुर
तिम्रो
57, 58।
60 भन्दा जस मुनि नि छ, 55 को बिचमा छ।
57 क्लासिक। ल कति टाइम लाग्छ हेरौँ
ए
ए भएको कति 3 बजे 4 5 6 बजे घर पुग्दैन हामी। 3 बजे
2:39 भएर, ए 49,
ल।
ए 3 बजे हिँड्छ हामी होइन?
3 बजे हिँडिहाल।
यहाँबाट कति लाग्छ आउनु त म बिर्सेँ के हो यहाँ
ए यहाँबाट धेरै लाग्दैन भने यहाँबाट बगुवा।
बगुवा पनि यहाँबाट।
यहाँबाट एक घन्टा बगुवा, एक घन्टामा बगुवा, बगुवाबाट एक घन्टामा टिका भैरव, टिका भैरवबाट एक घन्टामा एडी एक घन्टा पनि लाग्दैन गोठीहरू पुग्नु।
ए ए हामी मध्य मार्गपट्टिबाट जाउँ के होला?
अँ त्यही जानुपर्छ क्या, छिटो पुग्छ।
कताबाट जाने तपाईँहरू?
त्यताबाट 3टा बाटो छ।
ल छिटो गरौँ दाइ, ड्याङ गरेर टेकेन्द्रको इच्छा पुरा गरौँ।
ल पठाइदिएँ।
यो लु तलैबाट कराई भएर मात्र हो, एकचोटि चढाइदिउँ नि त।
गोप्रो त खतरा महँगो खाले होला रहेछ त है।
कुन चाहिँ पुरो त्यहाँ हेरौँ न।
हिरो
ए हिरो एट त ठिकै हो, राम्रै हो।
भिडियो अन अब बल्ल आयो। अब
नगर है, नबोल न, अब हामी बोल्नु मिल्दैन।
सर हजुरलाई स्वागत छ हाम्रो मकवानपुर गढी जिप लाइनमा। हजुरको शुभ नाम?
मेरो शुभ नाम चाहिँ टेकेन्द्र बोटे। मेरो घर
टेकेन्द्र बोटे। ओके, कहाँदेखि हुनुहुन्छ सर?
म चाहिँ अहिले रोल्पाबाट।
रोल्पाबाट।
हजुर,
ओके, कस्तो अनुभव गर्दै हुनुहुन्छ?
अनुभव चाहिँ मेरो यो फर्स्ट अनुभव हो होइन, पहिलोचोटि र यो पहिलोचोटि एक्सपिरियन्स लिँदैछु होइन, कस्तो हुन्छ यसको मजा लिनेवाला छु होइन।
हजुर हजुर हजुर, रेडी हुनुहुन्छ फ्लाइ गर्न?
अब यस, रेडी छु, I'm ready.
okay, एकदम Enjoy गरिदिनु होला। अब safe journey, enjoy the ride.
Okay, thank you.
बस्दिनुहोस् त आरामले बस्दिनुहोस्, खुट्टालाई छोडिदिनुहोस् दुइटै खुट्टा।
डराउनु पर्ने टेकेन्द्र, खुट्टा सिधा बनाऊ है टेकेन्द्र,
ल
खुट्टा सिधा बनाऊ हो, यतिको गयो हुन्छ।
Okay,
हातलाई यसरी झर्ने ल, यसरी गर्ने ल,
माथि हात चाहिँ नलग्जाऊ है टेकेन्द्र।
माथि हात लग्यो भने लड्ने सामान हुन्छ कि
यसरी गर्ने ल,
लड्ने हो कि च्याप्छ के? लड्न त के लड्नु छ र, च्याप्छ के?
हात।
ठिक छ।
okay,
okay, एकदम इन्जोय गरिदिनु होला।
ready.
Ready, 3, 2, 1।
टेकेन्द्रको हेर्नु हो टेकेन्द्र, हेर्नु कस्तो साउन्ड आउँछ कुइ। त्यहाँ चाहिँ अलिक स्लो हुन्छ क्या, त्यहाँ कम त मजा आउँछ भने कुरै छोडिदिउँ ल। हेर कति 1 किलोमिटर छैन है?
हो कति कराउँदो रहेछ त यार।
यस्तो कराउँछ त्यहाँ चाहिँ अलिकति स्लो हुन्छ कि, तर मजा त मजा आउँछ। यो वनमा चाहिँ मजा आउँछ कि, यो रोडमा चाहिँ मलाई डर लाग्यो होइन। सेकेन्द्र पुग्यो ल, पुगिसक्यो।
पुगिसक्यो?
अब अलिकति मान्छे
खोइ त देख्दै देख्दैन त यार।
ऊ अब क्या त्यो बारीनेरि
हो रहेछ यार। खोइ खोइ हाँटा त्यहाँ थिचिरहेको छ।
के ए